किन भन्दा सिनेमालाई भोगाइले नै धेरै हेल्प गर्छ होइन, आफ्नो पर्सनल एक्सपिरियन्सले नै धेरै हेल्प गर्छ। र स्पेसल्ली मेरो एकाडेमिक क्वालिफिकेसन मात्रै हो होइन, तर फिल्डमा आइसकेपछि त धेरै कुराहरू भोग्नुपर्छ होइन। मान्छेसित कसरी अप्रोच गर्ने यी चिजहरू त त्यहाँ क्लासमा पढ्न पनि पाइन्न होइन। त्यो हुनाले पढ्नु एक ठाउँमा राम्रो कुरा हो होइन, तर पढे सँगसँगै पढ्न जरुरी छ होइन। पढेपछि बुझ्दै गइन्छ। र कलेज नै जोइन गर्नु यदि तपाईँ सक्षम हुनुहुन्छ, तपाईँलाई मन पनि छ भने कलेज जोइन गरेर पढ्दा के हुन्छ भन्दा हामी फुल टाइम त्यसमै दिन सक्छौँ होइन। भोलि कलेज जानु छ, पर्सि कलेज जानु छ भनेर जे होस् त्यो कुराले हामीलाई दिमागमा एउटा सिनेमा खेलाइदिइरहेको हुन्छ कन्टिन्यू, त्यो आफ्नो ठाउँमा छ। होइन भने अहिले हामीसित त अनलाइन क्लासेसहरू छ होइन, त्यताबाट पनि सिक्न सकिन्छ। आखिर पढ्नु भनेको सिक्नु न हो होइन, जसरी हुन्छ जहाँबाट सिक्न सकिन्छ उसैसँग सिक्ने त हो आखिर।
यो गुल्मी अर्घाखाँचीतिरको भाषा जस्तो लाग्छ मलाई चाहिँ, पश्चिमको भाषा भनेर धेरै मुभीहरूमा पनि हेरेको छु। यो चाहिँ टिपिकल्ली गुल्मी अर्घाखाँची प्युठानतिर बोलिने भाषा हो जस्तो लाग्यो बुलबुलमा चाहिँ होइन। तपाईँ हुन त फाइन आर्टिस्ट हो, लगभग सबैले चिन्नुहुन्छ होला होइन, कतिको गाह्रो भयो बुलबुलमा चाहिँ?
होइन, खासमा अर्घाखाँचीतिरको भाषा चाहिँ उहाँले बोल्नु भएको हो। बुलबुलको फिल्म चाहिँ अर्घाखाँचीको भाषाको रिप्रेजेन्ट गर्ने भन्ने चाहिँ छैन, एकजना पात्रले बोल्नु भएको होइन, उहाँलाई जिस्का त्यो चाहिँ होइन, त्यो त्यस्तो होइन, त्यो चाहिँ फिल्म हेरेर थाहा हुन्छ।
एकजना पात्रले मात्रै बोल्नु भएको, तर कहीँ कहीँ फेरि स्वस्तिमाजीले पनि त्यो बोल्नु भएको छ कि मतलब होल फिल्म नै त्यस्तो हो कि भने
मैले चाहिँ अलिकति गाह्रो चाहिँ कस्तो भयो भने, तर यो चाहिँ अलिकति मिडल क्लास, लोवर क्लास नै भनौँ न, अलिक आफ्नो लाइफमा अलिक बढी स्ट्रगल गर्नुपर्ने, जसलाई चाहिँ नर्मल कुराहरूमा सर्भाइभ गर्नु पनि अलिक बढी स्ट्रगल गर्नुपर्छ, त्यहाँको भएर अलिकति मैले भोगेको लाइफस्टाइल र त्यहाँ त्यो क्यारेक्टरले भोग्ने लाइफस्टाइल त फरक नै हुन्छ अभियसली होइन।
फिल्म
अनि त्यो हिसाबले गाह्रो चाहिँ एकदम सडन गर्नु पऱ्यो भने चाहिँ मलाई गाह्रो हुन्थ्यो होला। तर हाम्रो त्यसको लागि चाहिँ टिमले त्यो म्यानेजमेन्ट नै अलि लामो टाइम दिनुभएको थियो कि म्यानेजको लागि हाम्रो वर्कसप अलिक धेरै टाइम भएको थियो। त्यसले गर्दाखेरि नै हामी त्यहीँको जो दिदीहरू हुनुहुन्थ्यो, टेम्पू चलाउनुहुन्थ्यो उहाँहरूसँग अलिक बढी नै घुलमिल हुने मौका पाएँ। अनि मैले चाहिँ खासमा मेरो आफ्नो भन्दा नि मैले यसमा चाहिँ एकजना क्यारेक्टर नै पिक गरेको छु कि, सो मलाई उहाँसँग मैले धेरै टाइम स्पेन्ड गरे भएर त्यति धेरै गाह्रो चाहिँ भएन। अल अफ सडन भए भए चाहिँ सायद अलिक गाह्रै हुन्थ्यो होला।
बुलबुलसँग सम्बन्धितै कुरा गरे जस्तो लाग्यो।
यस्तो डकुमेन्ट्रीको बारेमा केही यस्तो डकुमेन्ट्रीहरूको कुमारजी।
यहाँहरूले लागेको प्रश्न जिज्ञासा उहाँहरूसँग सोध्न सक्नुहुन्छ।
केही म्यामलाई सोध्न चाहन्छु होइन, जस्तै डकुमेन्ट्रीहरूको लागि चाहिँ जस्तै मलाई अब डकुमेन्ट्री बनाउनु मन छ, एउटा राम्रो प्लेटफर्म खोजिरहेको होइन। अब धेरै प्लेटफर्महरू छ बाहिर, तर नेपालमा त्यति छैन होइन। अब जस्तै मलाई डकुमेन्ट्रीमा आउनु मन लाग्यो होइन, यसमा चाहिँ कसरी आउने होइन, अगाडि बढ्ने केही छ त्यस्तो उयोहरू?
तपाईँले कसरी डिरेक्सन वाइज भन्नुभयो कि? जस्तै मानौँ हामीलाई अब फाइनेन्सियल इस्युजहरू आउँछ, टेक्निकलमा पनि एउटा टिम चाहियो होइन। अनि म अब एक्लै बसेर घरमै बसेर म बनाउँछु तर मसँग मान्छे छैन भन्न थाल्यो भने त्यो त्यहीँ मात्रै सीमित हुन्छ क्या, त्यो एउटा घरमा मात्रै सीमित हुन्छ। त्यहाँबाट बाहिर निस्केर त बाहिर निस्किनु भयो भने हरेक जस्तै सिनेमाटोग्राफर त्यही फिल्डमा स्ट्रगल गरेर हुन्छ, उसलाई पनि राम्रो प्लेटफर्म चाहिरहेको हुन्छ, डिरेक्टर, एक्टर सबै मान्छेहरू हामी भेटाउन सक्छौँ। इभन हुन्छ नि अब हामीलाई फाइनेन्सियल इस्युजहरूले रोकिरहेछ भने चाहिँ मैले पनि गराएको थिएँ क्या त्यसरी। सो एउटा टिम बनाएर अनि अब भोको भोको मान्छे खोज्नु पऱ्यो, अगाएको मान्छे खोज्यो भने त अलि मिठो खान खोज्छ होइन, भोको भोको मान्छे खोज्यो भने चाहिँ जस्तो दिए पनि खान्छ नि त, पेट भर्नुहुन्छ नि त। So first of all team चाहिनलाई चाहिँ तपाईँले आफू जस्तै इन्ट्रेस्टेड मान्छेहरूको भिडमा जानुपर्छ पहिला, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। टिम वर्क हो, एक्लैले भन्दा पनि एउटा टिम भयो भने आफूलाई पनि अलिकति इनर्जी बुस्ट हुन्छ। म चाहिँ त्यही सजेस्ट गर्छु।
Thank you.
नमस्कार, म नैना जेरुङ। म चाहिँ मेरो परिचय दिनुपर्दा म ओखलढुङ्गाको, म नाम भने मेरो घर ओखलढुङ्गा हो। हाल चाहिँ म गोकर्णेश्वर बस्छु हारुबारीमा। र म पेसागत हिसाबले भन्नुपर्दा चाहिँ म पर्यटन क्षेत्रमा आबद्ध र म आदिवासी जनजातिको अधिकार सम्बन्धीको सङ्घ संस्थामा निकैवटा सङ्घ संस्थामा आबद्ध पनि रहेर काम गरेको छु। र पछिल्लो समय चाहिँ म यो चलचित्र जुन हाम्रो राइट्सको कुराहरू गर्दा गर्दै म चलचित्रको क्षेत्रमा उहाँले भन्नुभएको जस्तै डकुमेन्ट्रीको पाटोबाट आउने रहर गरेर म आइपुगेँ। त्यसमा चाहिँ हाम्रो सबनाम म्याम हुनुहुन्छ, उहाँ चाहिँ पहिलो मलाई क्यामेराको बारेमा चाहिँ सिक्ने मौका पाएँ, उहाँले सिकाउनु भयो, उहाँ जस्तो मैले गुरु एउटा पाएँ र उहाँै मार्फतबाट आज म यहाँ आइपुगेँ।
र एक दुईवटा छोटो मुभीहरू बनाएँ, तर मलाई चाहिँ भन्ने हो भने चाहिँ मैले त्यो क्षेत्र पढिनँ पनि र मलाई अलिकति टोटल्ली त्यो नलेजबाट आउट हो। तर मैले इन्डिजिनियस पर्सपेक्टिभमा अलिकति काम गरेको हुनाले केही कुराहरू चाहिँ ल्याउनुपर्छ भन्ने रह्यो। र समग्रमा आज आउँदाखेरि बुलबुल चलचित्रकै कुराहरूमा म जान चाहन्छु। त्यो विषय चाहिँ मलाई अलिकति ज्ञान छैन त्यो विषयको स्टोरीको बारेमा, त्यो चाहिँ समग्र स्टोरीको बारेमा चाहिँ र बुलबुलको अर्थ चाहिँ हजुरले हामीलाई प्रस्ट्याउनु भए अलिकति राम्रो हुन्थ्यो कि भनेर मैले विनम्र अनुरोध गरेँ यहाँहरूलाई।
भन न।
धन्यवाद। म त अलिक टाढा सुनेन, अथवा चिच्याउन अलिक गाह्रो सुनिन्छ।
सुनिन्छ, सुनिन्छ, सुनिँदैन? यतिको सुनिन्छ।
गुड। बुलबुल भनेको होइन, बुलबुलका धेरै मिनिङहरू छन्।
माइकमै बोल्नुहोस् सर।
बुलबुल शब्दका हरेक भाषामा आफ्ना आफ्ना व्याख्या गरेका छ होइन। अरबी फारसीमा जाने भने बुलबुल भनेको चराको नाम पनि भन्दो रहेछ। र बुलबुल हिन्दीमा जाने भने फेरि आजा मेरी बुलबुल तेरा इन्तजार है होइन। बुलबुल भनेको एउटा आइटम गर्ल अथवा के भन्न खोजेको त्यसले होइन,
माइक छैन।
नाच मेरे बुलबुल पैसा मिले।
त्यस नाच मेरे बुलबुल पैसा मिलेगा होइन। र नेपालमा आउँदाखेरि हामीले सुनेको भनेको बुलबुल भनेको सुर्खेतको ताल जहाँसम्म, र प्लस फोकाहरूलाई हामी बुलबुल भन्छौँ होइन।
पानीको जुन पानी परिसकेपछि थोपा थोपा हुन्छ नि, सिसाहरूमा नि फोका फोका लाग्छ नि, त्यो हो खासमा चाहिँ हाम्रो यसको मिनिङ चाहिँ।
त्यो हो।
तर पर्टिकुलर यही भन्ने छैन होला सायद, हो
तर के हो भन्दा फिल्ममा बुलबुल चाहिँ के हो भन्दा त्यो फोका त फोकै हो होइन, तर त्यो चाहनाको फोका, मायाको फोका हो।
फिल्ममा चाहिँ बुलबुल
त्यो पानीको फोका नभएर एउटा मायाको, एउटा प्रेमको होइन, त्यो चाहनाको, जिन्दगीमा केही गर्ने उद्देश्यको फोकाहरू। जसरी हामी सोच्छौँ होइन, अहिले भर्खरै दिमागमा के चलिरहेको छ त्यो एउटा फोका जस्तै हो, त्यो भ्याट्ट जान्छ फेरि अर्को सोच्न थाल्छौँ होइन, त्यही नै हो। त्यस्तो खासै भन्दा पनि जो अलिकति मेटाफोरिक नाम हो यो।
स्टोरीसँग कतिको रिलेटेड छ यो नाम? कोही पात्रको नाम बुलबुल हो
एकदमै
होइन?
स्टोरीभित्र या
होइन होइन होइन, पक्कै होइन, पात्रको नाम होइन, स्टोरीसँग एकदमै रिलेटेड छ। किन भन्दा त्यो क्यारेक्टर जो रनकला छ उसको जिन्दगीका बुलबुलहरू, फोकाहरू हो।
यो चाहिँ अलिक मेटाफोरिक भएको भएर त्यसरी क्यारेक्टरको कुनै नामसँग भन्दाखेरि पनि उसको लाइफको अप्स एन्ड डाउन्सहरूलाई लिएर उसको फिलिङ्सहरू भनौँ न, बुलबुल भने एउटा अब त्यहाँनिर भएका क्यारेक्टरहरूको फिलिङ्सहरूलाई त्यसरी नै लिँदा हुन्छ होला। त्यो टाइटलको डिस्कसमा हामी पनि थियौँ कि, अनि कति नामहरू रिकमेन्ड भएको छ भनेर हुँदा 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 त्यसरी यो नाम भयो।
स्क्रिप्ट राइटर चाहिँ हाम्रो विनोद सर हुनुहुन्छ।
स्क्रिप्ट राइटर, डिरेक्टर।
जस्तो कति मुभीहरूमा देखिन्छ यो जुन यो तपाईँको क्यारेक्टरले बोल्ने गरेको भाषा शैली होइन, सर्टेन सिनहरूमा चाहिँ क्यारी हुने अनि सर्टेन सिनमा गइसकेपछि फेरि कहाँ चिप्लिने, फेरि कुनै सिनमा आउँदाखेरि त्यही चिज क्यारी गरिरहेको हुन्छ होइन, त्यस्तो खालको हुन्छ। फिल्ममा चाहिँ सुरुदेखि अन्तिमसम्म यही चिजलाई क्यारी गर्नको लागि चाहिँ सरलाई कस्तो मतलब कतिको गाह्रो पऱ्यो, सजिलो पऱ्यो कि?
होइन, मलाई त्यस्तो गाह्रो चाहिँ लागेन होइन, किन भन्दा म त्यो टोनसित अलिकति फेमिलियर पनि मान्छे हो। बिचमा मेरो अलिकति भाषा अब त्यही त हो, ठाउँअनुसार हामी अलिकति भाषामा डिजाइन गरेर बोल्न थाल्छौँ होइन। त्यो पछि डिजाइन गर्न थाल्दा थाल्दा त्यो भाषा अलिकति मैले बिर्सेको मात्रै हो, तर त्यो भाषासित म एकदमै नजिक थिएँ होइन। त्यसले गर्दाखेरि त्यस्तो गाह्रो भएन। र सिनमा तपाईँले भने जस्तै हो, अब त्यो एउटा डायलग गर्दा एक किसिमको फ्लो छ, अर्को डायलगमा अर्को किसिमको छ होइन। त्यो टोन, त्यो टोन पनि चाहिँ
किनभने यो टोन भनेको चाहिँ त्यो लोकालिटीको चाहिँ लगभग दैनिकीमै आइरहने टोन हो होइन। म पनि त्यही यही टोन बोलिने ठाउँतिरैको हो, म अर्घाँचीको चिलिका।
कताको तपाईँ? अर्घाँची कहाँ?
हजुर, सरलाई पनि सायद अर्घाँची थाहा होला या सर पनि त्यतैतिर हुनुहुन्छ।
म सन्धिखर्क।
ए अनि त्यो भएको भएर चाहिँ सोधेको मैले। र पछिल्लो कति फिल्महरू हेरेको छौँ हामीले, तपाईँको हुन्छ नि दुई सिनमा एउटा चिज क्यारी भइरहेको हुन्छ, तेस्रो सिनमा जाँदाखेरि या भनौँ न तपाईँ एकजना पात्रले चाहिँ त्यो चिज बोलिरहेको छ, सँगसँगै तपाईँको वाइफ या तपाईँको मम्मी या बा बन्ने क्यारेक्टरले चाहिँ त्यो चिजलाई क्यारी गरेको पाइँदैन क्या। जुन एउटा लिड क्यारेक्टर हो, हिरोले त्यो चिज बोलेको छ भने चाहिँ अर्को पात्रले चाहिँ त्यो चिज बोल्दैन क्या। यदि हिरोले बोल्छ भने त त्यो लोकल ठाउँको हो भने उसको बाआमाले पनि त बोल्नु पऱ्यो नि होइन। यी चिजहरूलाई चाहिँ कतिको म्यानेज गर्नु
होइन, पक्कै पनि होइन, किन भन्दा उहाँ हाम्रो विनोदजी पनि एक्टिङमै ग्रेजुएटेड मान्छे हो होइन। अब उहाँलाई पनि एक्टिङको बारेमा धेरै नलेज छ, यस्तो यस्तो कुराहरू उहाँले पनि एकदमै केयर गर्नुभएको थियो होइन। प्लस त्यो त काहीँ ठाउँ काहीँ कुनै पनि ठाउँमा मरे जस्तो मलाई लाग्दैन है। सिनेमा हाम्रो नेपाली सिनेमा लगभग 30% जति त डबिङमै गएर मर्ने हो होइन। त्यो हामी सेटमा कसरी बोलिरहेको हुन्छौँ अनि त्यहाँ डबिङमा गएर पुरा डिजाइन गरेर यसरी बोल्ने, त्यो चाहिँ भएको छैन, त्यो मरेको छैन। ल, धेरै धेरै धन्यवाद,
कर गरे जस्तो भयो कि यस्तो सबैलाई हेरेर सोध्नुहुन्न अब भने जस्तो भयो।
खुसी लाग्यो होइन।
यसै क्रममा मैले मेरो घर चाहिँ चन्द्रनिगापुर पर्छ होइन। यसै क्रममा मैले एक वर्ष अगाडि मैले चन्द्रनिगापुरमै साथीहरूसँगै मिलेर एउटा सर्ट फिल्म टाइपको डकुमेन्ट्री टाइपको बनाएको थिएँ होइन। अब हामी भनेको स्ट्रगलर हो, एउटा हामी अब लोवर फ्यामिलीबाट आएको मान्छे होइन। अब हामीसँग बजेट पनि हुँदैन एकैचोटि, अब पुरै फिल्म या सर्ट फिल्म जे बनाउन पनि एकैचोटि पुरै बजेट हुँदैन भनौँ न, फाइनेन्सियल प्रब्लम हुन्छ। त्यसैले हामीले अब साथीभाइहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ आउनुहोस्, हामीसँग मिल्नुहोस् भनेको, जस्तै म्यामले भन्नुभयो होइन कि अब एउटा टिमसँग काम गर्नुपर्छ, फाइनेन्सियलहरू पनि त्यहाँ प्रब्लम सोल्भ हुन्छ भनेर त्यसरी हामी काम गऱ्यौँ। त्यसरी गर्दै जाँदाखेरि के भयो भने अब त्यसरी मैले अर्को एउटा फिल्म पनि लाइक अ फिचर फिल्म टाइपको भर्खर एडिटिङमा छ क्या, त्यो पनि बनाएको छु। अनि त्यसरी चाहिँ गर्दाखेरि के प्रब्लम आउँछ भने नि, जस्तै अब मैले तपाईँमा या कोहीमा साथीहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू आउनुभयो, ल हामी यसरी फिल्म बनाइरहेको छौँ, यसरी सर्ट फिल्म बनाइरहेको छौँ, यसमा हामी यसरी गर्छौँ, यसरी बजेट हो, यति यतिको लगानी गर्दा सबैले एउटा टिम बनाएर गर्दा राम्रो हुन्छ भनेर कुरा गर्दाखेरि त्यहाँ के प्रब्लम आउँछ भने उहाँहरूले के भन्नुहुन्छ भने यो लाइन यस्तो हो कि मान्छे पैसा लिएर भाग्ने काम गर्छन् होइन, ठग्ने काम गर्छन् भनेर कति विश्वास गर्दैनन् होला पनि प्रब्लम सोल्भ अब धेरैको लागि आएको होला होइन। त्यस्तो प्रब्लमहरू हामीले धेरै गरिरहेको छौँ क्या। अब यो प्रब्लमहरूलाई कसरी हामीले सोल्भ गर्न सकिन्छ होला? म यो अब फिल्म इन्डस्ट्रीकै कुरा गरेँ होइन, जस्तै धेरै मान्छेहरू पनि भागेको पनि छन्, होइन भन्नु पनि सकिँदैन होइन। जस्तै धेरै डाइरेक्टरहरू प्रड्युसरहरू फिल्म बनाइदिन्छु भनेर पैसा लिएर कोही कहाँ गएको छ, कोही कहाँ गएको छ, कोही बनाइदिएको छैन होइन। अब त्यसले गर्दाखेरि हामी पनि अब एउटा स्ट्रगलर के गरौँ केही उद्देश्य लिएर हिँडेको मान्छे पनि त्यहाँ फस्छौँ क्या।
हामी पनि स्ट्रगल नै, यो फिल्ड नै यस्तो हो कि यहाँ लास्ट आवरसम्म नि स्ट्रगल नै चलिरहेको हुन्छ क्या। कोही पनि इस्टाब्लिस त्यस्तो मजाले ल अब पुग्यो भने राजेश हमाल दाई होला सायद होइन, नत्र भनेको एकदमै यो फिल्ड नै त्यस्तै छ क्या। भनेको स्ट्रगल भने तपाईँको लाइफ टाइम स्ट्रगल, एउटा फिल्म चल्दाखेरि यस्तो छ, फेरि फिल्म हलबाट सकिसकेपछि मन बाटामा लहर लहर कसैले यहाँ देखा मान्छेले चिन्नुहुन्छ कि हुन्न, त्यस्तै हो क्या। तर फर्स्टमा मैले चाहिँ के भन्छ फाइनेन्सियल इस्युज हुन्छ, अब त्यसबाट हामीले ओभरकम भनेर त्यस्तो फुल्ली त्यसको सल्भ केही पनि छैन होला होइन। मैले चाहिँ के भने मलाई चाहिँ के लाग्छ भने सानो बजेटमा सानो काममा फर्स्टमा तपाईँले आफूले आफूलाई प्रुभ गर्नुपर्छ। मलाई चाहिँ त्यो लाग्छ कि जब कि एक दुईवटा काम यस्तो निस्कियोस् कि मान्छे खोज्दै आओस्, आफू खोज्दै जान नपरोस्। म एउटा नाम लिन्छु, मलाई एकदमै मनपर्छ, त्यो डिरेक्टर हुनुहुन्छ विभूषण बस्नेत, कतिले नाम धेरैले सुन्नुभयो होला सायद होइन। मेरो लागि उहाँ एकदम इन्सपिरेसन पर्सन भनौँ न। उहाँले अहिलेसम्म फिचर फिल्म गर्नुभएको छैन, तर उहाँको जति पनि सर्ट फिल्महरू छ गर्नुभएको छ होइन। उहाँलाई बाहिरबाटै फन्डहरू आउँछ कि त्यो काम यति त्यो के अरे हाम्रो जुन फिल्म थियो उहाँको डम्बरे डेनराइट, त्यसमा बजेट थिएन भनौँ न, त्यसरी गरेको होइन। त्यो एउटा कामले गर्दाखेरि उहाँ दाद्या गर्नुभयो सेकेन्ड, त्यस पछाडि होइन। त्यो कामहरूले गर्दाखेरि उहाँलाई त्यो इक्विपमेन्ट फाइनेन्सियल इस्युजहरू पछि आएन, किनकि त्यो कामले यसरी प्रुभ गर्यो कि त्यो अब अहिले बाहिरबाट फन्ड दिन उहाँलाई दिन खोज्छ, उहाँ बरु पछि हट्यो भने अर्कै कुरा होइन। भनेको हामी एकैचोटि माथि हेर्छौँ कि होइन, हुन त माथि हेर्नुपर्छ, माथि नहेरिकन पुगिँदैन होइन, तर मतलब बिस्तारै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई। पहिला सुरु आफै आफूमा पनि स्ट्रगल गरेर हो, इच्छा त हुन्छ नि, मलाई हलिउड खेल्न मन छ, तर मैले कमसेकम बलिउड यहीँनिर त एउटा त बनाउनु पऱ्यो नि त कि यो मान्छे भोलि मेरो न्युजै आयो हलिउड खेल्दैछ भने सी डिजर्भ्स भन्ने हुनु चाहिँ पर्छ म जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर पहिला सुरु प्रुफ भनेर त्यस्तो दुनियाँ धमधडाका केही गर्नु पर्दैन, त्यही यस्तै यस्तै फेस्टिभल्सहरू हुन्छ होइन, त्यहाँनिर तपाईँको एउटा सानो 15 मिनटको फिल्मले पनि तपाईँलाई धेरै कुराहरूमा इन्करेजमेन्ट गर्छ भनौँ न। अनि पछि मैले पनि चिनेको थिइनँ कि पहिला विभूषण दाईलाई, तर मैले त्यो जब त्यो फिल्म हेरेँ म आफै खोज्दै धेरैजना मान्छे छन् कि त्यस्तो। सो उहाँ एउटा उदाहरण मात्रै हो होइन। अनि मैले कति इन्टरभ्यूहरूमा उहाँको नाम लिँदा कतिलाई नाम पनि थाहा छैन, दुःखको कुरा होइन, तर जसले कामलाई बुझ्छ, जसले आर्टलाई बुझ्छ, त्यो मान्छेले चाहिँ बुझ्छ क्या। सो एकैचोटि धेरै हामी खोज्न जानुभन्दा पनि फर्स्टमा सानोबाट स्टार्ट गरेर त्यसलाई कसरी हुन्छ राम्रो बनाऊ, त्यसपछि त अनि बिस्तारै बाटो बन्छ जस्तो लाग्छ कि मलाई। बाटो आफैले बनाउने हो, बिस्तारै बन्छ।
यो मेन रोडमा निस्किन नि गल्ली गल्ली हिँड्नुपर्छ होइन, म गल्ली हिँड्दिनँ एकैचोटि मेन रोडमा ड्याङ्ग उभिन्छु भनेर नि हुँदैन नि त।
त्यो पनि हुँदैन।
सो त्यही हो,
मैले चाहिँ एन्सर अर्कै एन्सर मतलब त्यो आश गरेको थिएँ, तर एन्सर चाहिँ अर्कै आयो कि।
हुँदैन।
होइन, तपाईँले भनेको होइन, त्यो सबैले पैसा खाइदिन्छन्, पैसा खाइदिन्छन् भन्ने कुरा भयो नि होइन।
मैले प्रब्लम चाहिँ फिल्म इन्डस्ट्रीको प्रब्लम चाहिँ कसरी सोल्भ गर्नु हजुर,
कमसेकम तपाईँलाई त्यो थाहा रहेछ होइन। त्यो थाहा नपाई लगानी गर्ने मान्छेहरू पनि धेरै छन् कि, खाइदिन्छन् भन्ने थाहा नपाई ल म एकै दिनमा। तपाईँलाई फेरि कस्तो हुन्छ भने होइन, तपाईँ जस्तो स्टोरी लिएर जानु होइन, जस्तो स्क्रिप्ट लिएर जानु, त्यो राम्रो छैन कसैले भन्दिन्न क्या।
खानेवालाले चाहिँ भन्दैन।
किन भन्दा डुब्ने एकजना हो, तैरिने त्यहाँ 100 जना छन् कि। टेक्निसियनले सबले काम पाए होइन, दुनियाँको रोटी बन्यो, तपाईँको रोटी गयो, बस त्यति हो। त्यही भएर तपाईँलाई जस्तो स्टोरी लिएर जानु काम छैन यसमा नगर भनेर तपाईँलाई कसैले भन्दैन होइन।
भन्दैन भन्दैन।
यति चाहिँ थाहा पाउनु भएको रहेछ, ठगिदिन्छन् लुटिदिन्छन्, त्यो पनि बहुत ठुलो कुरा हो।
सरलाई के क्वेसन छ भने जस्तै अहिले फेसबुकमा चाहिँ प्रायः जसो चाहिँ बुस्ट तपाईँको जस्तै के भन्नु यस्तै कम्पिटिसनहरूको बारेमा आइरहन्छ बुस्ट भएर होइन। जस्तो प्रायः मैले चाहिँ इन्डियाहरूको देख्छु क्या। अनि यस्तोमा चाहिँ हामीले कसरी सेक्योर हुने होइन, कसरी आइडेन्टिफाई गरेर चाहिँ जस्तै अब तपाईँको हामीले फोनको डायरी हेर्नु चाह्यो भने नेपालभरिको येल्लो पेज खोज्छौँ भने होइन, जस्तै सिनेमाको लागि चाहिँ हामीले कस्तो डाइरेक्ट कहाँ जानुपर्छ, कसरी हामीले आइडेन्टिफाई गर्ने?
हेर्न पाएँ
त्यस्तो बुस्ट भएर आइरहन्छ होइन। अब हामीले कसरी थाहा पाउने कि यो चाहिँ फेक हो ओरिजिनल हो होइन? प्रायः जस्तो फेसबुकमा चाहिँ आइरहेको हुन्छ क्या।
फेक बुस्टहरू
अनि अब जस्तै अब हामीले फोनको डिक्सनरी गऱ्यो भने अब जस्तै तपाईँको के अरे के भन्छ अब जस्तै भिआइपीहरूको धेरै ठुल्ठुलो मान्छेहरूको जस्तै कम्पनीहरूको होइन, हामीले येलो पेज खोज्छौँ नि त। जस्तै सिनेमाहरूको पनि त्यस्तो डिक्सनरी के कहाँबाट
सिनेमाको चाहिँ यस्तो छ, अब निर्माताहरूको चाहियो भने निर्माता सङ्घबाट उपलब्ध होला, निर्देशकहरूको चाहियो भने चाहिँ निर्देशक समाज भन्ने छ होइन।
एउटा यस्तो छ, अहिले भर्खरै चाहिँ आज हाम्रो विष्णु सुवेदीजी हुनुहुन्छ, उहाँको चाहिँ लेन्स के भन्ने, लेन्स नेपाल के छ, त्यसमा चाहिँ छ
ए अँ मैले सुनेको थिएँ। हो, एउटा के हो, त्यसमा चाहिँ होला उसले गर्दैछ भन्ने सुनेको थिएँ।
फिल्म मेकरहरूको बारेमा सबै उहाँले चाहिँ त्यो
खैर यो तपाईँले मलाई पनि थाहा नभएको कुरा सोध्नुभयो होइन। अब फिल्मको कुरा गरौँ, तपाईँहरू सबैजना चाहिँ सर्ट मुभी बनाउँदै हुनुहुन्छ, बनाइराख्नु भएको छ भनेपछि त अभियसली फिल्म नै हो त्यो होइन।
हजुर
त्यसले गर्दाखेरि अब मैले उहाँलाई सोधेको थिएँ यहाँ बनाएको सर्ट मुभीहरू कहाँ हेर्न पाइन्छ भनेर, त्यो चाहिँ मेरो जिज्ञासा, तपाईँहरूको कहाँ छ, मैले हेर्न चाहेँ भने कहाँबाट हेर्न पाउँछु?
हजुर
युट्युबमा छ।
युट्युबमा सबै छ?
युट्युबमै हो।
ए
मेरो चाहिँ मेन लामा छ युट्युबमा।
ए
मेन लामा भन्नुभयो भने
ए मलाई अहिले जाँदाखेरि चाहिँ त्यो तपाईँहरूको एउटा यहाँ भएको पार्टिसिपेट भएको लिस्ट चाहिँ दिनुभयो भने मैले नि हेर्न पाउँथेँ कि कस्तो कस्तो बनिरहेछ भनेर होइन।
अहिले नै देखाइदियो त्यसो
ए पछि हेर्नु।
होइन, म यसो गर्छु।
हुन्छ हुन्छ। त्यही हो, अब मुभी सर्ट मुभीमा मलाई पनि एकदमै इन्ट्रेस्ट छ, बनाएको चाहिँ छैन है, तर बनाउने सोचमा छु। मलाई सर्ट मुभी चाहिँ एउटा बनाउने एकदमै इन्ट्रेस्ट भइरहेछ र एउटा आइडिया पनि डेभलप गरिरहेको छु मैले। अलिकति फुर्सद निकालेर सर्ट मुभी बनाउँछु भन्नेमा छु म आफू पनि, र तपाईँहरूको त्यही भएर मैले हेर्न एकदमै कस्तो कस्तो, किनभने सर्ट मुभी भन्ने बित्तिकै नयाँ आइडियाहरू देख्न पाइन्छ कि जस्तो लाग्छ क्या। किन आइडियाहरू त अहिले नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै खड्केको भनेको एकदमै स्क्रिप्टको चाहिँ एकदमै म आफैलाई पनि अहिले एकदमै त्यो गाह्रो भइरहेछ कि आइडियाहरू चाहिँ नयाँ नयाँ सोचहरू लेखिरहेको छैन। त्यसले गर्दाखेरि म तपाईँहरू पनि हेर्न चाहन्छु र तपाईँहरूलाई अब के लाग्छ होइन कि मुभी
यो प्रविधि आउँदाखेरि त्यो सुट कसरी गर्नुभयो होइन, 3D को चाहिँ के रहेछ त्यो अलिकति त्यसको बारेमा?
त्यसको चाहिँ अहिले जुन 2D प्रविधि जस्तो छ होइन, अब त्यसभन्दा अलिकति केही फरक कुराहरू छ।
हजुर।
सुट गर्दाखेरि सर्ट ब्रेकहरूदेखि लिएर डाइरेक्टरले गर्नुपर्ने कामहरूदेखि लिएर टेक्निकलको पार्ट हो, टेक्निकल चाहिँ अलिक धेरै छ क्या त्यसको चाहिँ, किनभने त्यसको दुईवटा तरिका हुन्छ 3Dको सुट गर्ने। एउटा चाहिँ दुईवटा क्यामेरा राखेर एउटा रिग हुन्छ, 3D rig हुन्छ, त्यो अनुसारले चाहिँ क्यालकुलेसन गरेर चाहिँ त्यसको सबै धेरै भनौँ न बढी नै त्यसको चाहिँ टेक्निकल नै बढी हुन्छ। र अर्को कुरा चाहिँ अर्को चाहिँ अहिले अब 3D क्यामेराहरू पनि आइरहेछ, तर त्यो चाहिँ अब त्यति इफेक्टिभ भनेर त युज भएको छैन, तर अहिले जति पनि प्रोफेसनल्ली गर्ने हो भने चाहिँ 3D रिगमै गर्छ होइन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ टेक्निकल्ली अहिले जस्तै 2D खिचिरहेको भन्दा धेरै नै मेहनत गर्नुपर्छ त्यसमा, र डाइरेक्टरको काम पनि धेरै नै मेहनत हुन्छ त्यसमा, किनभने 3Dमा गर्दाखेरि के देखाउने, कसरी प्रेजेन्ट गर्ने भन्ने चाहिँ त्यो एउटा छुट्टै उसको स्टोरी अनुसार उसको सर्ट ब्रेक त छुट्टै हुन्छ, तर टेक्निकल चाहिँ सिनेमाटोग्राफी पनि छुट्टै हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ अलिक बढी नै बुझ्नुपर्ने जरुरत हुन्छ 3Dमा चाहिँ।
अनि त्यो बेलामा हजुरहरूलाई सुटिङ गर्दाखेरि सबैभन्दा गाह्रो पक्ष के भएको थियो? यो टेक्निकल कुरा त भइहाल्यो त्यहाँ, किनभने फिल्म पनि त्यस्तै थियो, मैले त्यो हेरेको थिएँ होइन, त्यो जङ्गलको सुटिङ थियो, सबै मर्डर गरेको सुटिङहरू थियो, कसरी
गाह्रो त अब त्यो बेलामा धेरै कुरा गाह्रो भएको थियो होइन।
त्यसमा डबल क्यामेरा युज गर्नुभएको थियो कि?
रिगमै युज गरेको त्यो बेलामा चाहिँ। त गाह्रो त धेरै गाह्रो भयो। त्यो प्री प्रोडक्सनमै मलाई त्यो 3D पढेको थिएन मैले होइन। मैले आफूले इन्टरनेट थ्रु नै जति जे सिकेको त्यो सिकेको 3Dको बारेमा, 3D special पढेको होइन मैले। त्यसले गर्दाखेरि त्यो प्री प्रोडक्सनमै मलाई यति गाह्रो भयो, धेरै पैसा खर्च गरेँ मैले, यसले हुन्छ कि त्यसले हुन्छ कि, यो गऱ्यो त्यो गऱ्यो, कुनै प्रविधि ल्यायो, वाइड सर्टमा 3D ठिक छ, क्लोज सर्ट आएपछि 3D नै बिग्रिन्छ होइन। धेरै धेरै मिस्टेकहरू भयो, धेरै सिकियो। त्यसपछि सुट गर्दाखेरि त्यो स्टोरी चाहिँ अब 3D भन्ने बित्तिकै अलिकति कि एक्सन फिल्म होइन, थ्रिलरहरू, हररहरूमा अलिक बढी इफेक्टिभ हुन्छ र त्यसले गर्दाखेरि त्यो थ्रिलर स्टोरी चाहिँ 3Dको डिमान्डमा छानेको स्टोरी हो क्या, स्टोरीले 3D छाने होइन क्या। त्यसले गर्दाखेरि त्यो जङ्गल अब होइन, कुदाकुद यताउति होइन, मर्डर सर्डर थ्रिलर, त्यसले गर्दाखेरि धेरै 3Dले पैसा पनि सकाएँ मैले, अगाडि मेहनत, त्यसको त्यो लगानी त आफ्नो छुट्टै भइहाल्यो, फाइनेन्सियल्ली पनि 50 लाख रुपियाँ ठ्याक्कै मैले त्यो बेलामा सकाएँ, घाटा भयो मलाई होइन।
मर्डरहरू थियो, चेजहरू थियो, थ्रिलर थियो, चेज थियो।
अहिले बनायो भए चाहिँ नाफा हुन्थ्यो होला, अब त्यो बेलामा जम्मा दुईवटा स्क्रिनमा मात्रै लाग्यो त्यो फिल्म।
हिस्ट्री हो नि त फेरि।
वेल, यो छोटो जानकारीपछि अबको यस कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यसै क्रममा सोसियल मिडिया अवार्ड 2075 का संयोजक रबिन आचार्यज्यूलाई सोसियल मिडिया अवार्ड सम्बन्धी प्रकाश पारिदिनु हुनका लागि अनुरोध गर्दछु। चलचित्र निर्देशक श्री सङ्गीता श्रेष्ठज्यू र पत्रकार केपी ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। आफू पत्रकार भइसकेपछि यसरी पत्रकारहरूको माझमा निर्देशकको रूपमा, अझ आज निर्णायक मण्डलको रूपमा तपाईँहरू माझ आउनुपर्दा झन् धेरै खुसी लाग्दो रहेछ। सधैँ तपाईँहरू माझ नै बसेर मैले पनि प्रश्न गर्ने गर्थेँ, तर आज यसरी कुनै एउटा विषयलाई लिएर आज हामी उपस्थित भएका छौँ र केही कुराहरू तपाईँहरू माझ राख्न पाउँदा खुसी लागिरहेछ। सबैभन्दा पहिले टेलिभिजनको मेरो आफ्नो करियरको बारेमा छोटो कुरा गर्न चाहन्छु। टेलिभिजन बाहेक मैले आफ्नो करियरमा मेकिङ म्युजिक भिडियोबाट स्टार्ट गरेको हुँ, तर मेरो झुकाव जानी नजानी छोटो चलचित्र सर्ट फिल्ममा चाहिँ सुरुदेखि नै थियो। र म्युजिक भिडियो बनाउँदा पनि म्युजिक भिडियोमा हामीले जानी नजानी 4-5 मिनटको म्युजिक भिडियोमा एक किसिमको सर्ट फिल्मलाई नै उतार्ने गर्छौँ, किनकि एउटा स्क्रिप्ट हुन्छ, एउटा स्टोरी हुन्छ कुनै पनि म्युजिक भिडियोको। तर फरक यति हुन्थ्यो कि म्युजिक भिडियोमा कलाकारहरूले बोल्नु पर्दैन थियो, फेसको एक्सप्रेसनबाट मात्रै सबै कुराहरूलाई बताउनु पर्ने हुन्थ्यो भने सर्ट फिल्मले त्यो चिजलाई अझ अलिकति अलि लामो प्लेटफर्म दियो, बोल्ने मौका पनि दियो भनौँ। त्यसपछि टेलिभिजनको कुरा गर्नुपर्दा कान्तिपुर टेलिभिजनको लागि नै मैले निर्माण गरेको सर्ट फिल्म कथा प्रेमका, त्यो बेला सायद सुरुवात थियो एक किसिमले सर्ट फिल्महरूको, किनकि त्यति धेरै सर्ट फिल्महरूतिर झुकाव, त्यति धेरै सर्ट फिल्महरू निर्माण हुने अनि टेलिभिजनबाट टेलिकास्ट हुने त्यो बेला त्यति धेरै स्पेस थिएन भनौँ सर्ट फिल्म मेकरहरूको लागि। रहरले बनाउने थियो तर प्रोफेसनली लाग्न सक्ने अवस्था थिएन। तर आजको कुरा गर्नुपर्दा युट्युबले जुन प्लेटफर्म दिएको छ, जसरी हामीहरू सर्ट फिल्म मेकिङमा आजभोलि लागिरहेका छौँ, सबैजनालाई स्वागत पनि गर्न चाहन्छु यो फिल्ममा र सबैजनालाई भन्न पनि चाहन्छु कि यो फिल्ड साँच्चै नै च्यालेन्जिङ छ। सर्ट फिल्म झन् धेरै गाह्रो छ, किनकि फुल लेन्थ फिल्मको हामी कुरा गर्छौँ। रिसेन्टली मेरो फिल्म कथा काठमाडौँ जुन 2 घन्टाको फिल्म थियो, त्यो फिल्ममा भनौँ 2 घन्टा सायद लामै समय हुन्छ हामीले कुनै कुरा राख्नलाई, तर तपाईँले 1 मिनटमा, 2 मिनटमा, 4-5 मिनटमा या 15 मिनट्समा चाहिँ जब कथा भन्नुपर्छ त्यो बढी च्यालेन्जिङ हुन्छ। त्यसमाथि तपाईँले विषय के छान्नुभएको छ त्यो कुराले झन् धेरै महत्त्व राख्छ। र ड्रिम वर्ल्डले जसरी मलाई एउटा निर्णायक मण्डलमा रहेर सर्ट फिल्महरू हेर्ने मौका दिनुभयो, त्यसबाट केही फिल्मलाई सेलेक्ट गर्ने मौका दिनुभयो। मलाई कस्तो अनुभव भयो भने हामीले 2-3 दिन लगातार फिल्महरू हेऱ्यौँ, बिहानदेखि बेलुकासम्म बसेर फिल्महरू हेऱ्यौँ। हामी जसरी फिल्महरू हेर्न बस्यौँ, फिल्म हेर्दाखेरि कस्तो अनुभव भयो भने हरेक फिल्मसँग नयाँ कन्सेप्ट अगाडि आइरहेको थियो, या भनौँ मैले आफूले व्यक्तिगत रूपमा पनि धेरै कुरा सिक्ने मौका पाएँ यो जुन यति धेरै सर्ट फिल्महरू हेर्दाखेरि। त्यो किनभने भन्दा अहिलेको जेनेरेसन, अहिलेको जुन युवाहरू जसरी सर्ट फिल्म मेकिङ मार्फत विभिन्न समस्याहरू हुनसक्छ, त्यो पोलिटिकल प्रब्लम्स होस् या सोसल प्रब्लमलाई जुन वेमा उहाँहरूले प्रस्तुत गर्नुभएको थियो एकदमै इन्ट्रेस्टिङ लाग्यो। कतिपय कुराहरू केही कमी कमजोरी हो कि भन्ने फिल पनि भएको हो, नभएको होइन, तर कमी कमजोरी कहाँ हुँदैन, सिक्दै जाने क्रममै हो। हामीले चाहिँ नि आफूलाई इम्प्रुभ पनि गर्दै लाने, नयाँ नयाँ कुराहरू लिएर आउने। सो मैले भने मैले आफूले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ र लगभग 2-3 दिन 3 दिन लगातार हामीले फिल्महरू हेरिसकेपछि त्यसमा चाहिँ फिल्म हेर्ने क्रममा चाहिँ कस्तो हुन्छ भने हामीले कन्टेन्टलाई पनि याद गर्नु पर्यो, प्रस्तुतिलाई पनि याद गर्नु पर्यो, विषय के उठाएको छौँ त्यो पनि याद गर्नु पर्यो र यस्तो विभिन्न कुराहरूलाई क्यालकुलेसन गरेर हामी तिनजनाले चाहिँ धेरै कुराहरूलाई विचार गरेर मार्क्स दिने क्रम चाहिँ त्यसरी भएको थियो। र आज हामीले जति पनि फिल्महरू हेऱ्यौँ त्यस मध्येको सेलेक्टेड फिल्मलाई चाहिँ आज यहाँ हामीले सेलेक्ट गरिसकेपछि फाइनली आज हामी यहाँ तपाईँहरूमा चाहिँ यस कारणले चाहिँ प्रस्तुत भएका छौँ। र अल the best भन्न चाहन्छु जति पनि जनाले पार्टिसिपेट गर्नुभयो, अझ धेरै पार्टिसिपेसन हुनुपर्छ जस्तो मलाई लाग्छ। र स्पेसली सोसल मिडिया अवार्ड भनेर सुरुवात गर्नुभएको छ शबनमजीले, मलाई लाग्छ यो चिजलाई निरन्तरता दिनुपर्छ र आउने दिनमा पनि यस्तो किसिमको एक्टिभिटिज बढ्ने हो भने चाहिँ धेरै हौसला पक्कै पनि पाउनुहुनेछ नयाँ मेकर्सले पनि, नयाँ मेकर्स मात्रै होइन पुराना सबैजनाको लागि नै। र सर्ट फिल्मप्रतिको मेरो झुकावले गर्दा नै आज म पनि यहाँ छु र बधाई दिन चाहन्छु सबैजनालाई र पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, चलचित्र भन्ने बित्तिकै फुल लेन्थ फिल्म मात्रै चलचित्र होइन, सर्ट फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटीमा राखौँ, किनकि सर्ट फिल्म बनाउन झन् धेरै गाह्रो हुन्छ। सो अल the best सबैजना पार्टिसिपेन्टलाई भन्न चाहन्छु।
खुकुरीको धारमा दौडिने त्यति सजिलो छैन, खुकुरीको धारमा दौडिनु छ। जबसम्म हामीले नेपाली चलचित्र उद्योगलाई खुकुरीको धारमै दौडिने अवस्थामा दौड प्रतियोगिता गरिरहन्छौँ, त्यति नै धेरै धेरै हामीले हाम्रा खुट्टाहरू कटाइरहन्छौँ। किनभने खुकुरीको धारमाथि जो बढी दौडिन्छ त्यसकै खुट्टा बढी काट्छ। अब कुनै न कुनै रूपमा तपाईँ हामीहरू कम दौडे पनि बढी दौडे पनि दौडिरहेका छौँ, खुट्टा कटाइरहेका छौँ। र अब चलचित्र, समग्र चलचित्र क्षेत्रको नियामक संस्था चलचित्र विकास बोर्डले त्यो खुकुरीको धारबाट नेपाली चलचित्र उद्योगलाई एउटा राम्रो राजमार्गमा ल्याउनु पर्ने जरुरी छ। तर यति सजिलो छैन, यति सजिलो छैन। र जुन प्रकारको व्यापारिक प्रक्षेपण देखिन्छ नेपाली चलचित्रको तत्कालीन अवस्थामा, यो व्यापारिक प्रक्षेपणले राम्रो सन्देश पक्कै पनि दिँदैन। यसलाई अब कसरी ट्र्याकमा ल्याउने भन्नेतिर चाहिँ म वास्तवमै भन्ने हो भने 1-1.5 महिना हुन लाग्यो चलचित्र विकास बोर्डमा गएको। त्यो 1.5 महिनादेखि मैले कमसेकम 1000 पन्ना मात्रै प्रतिवेदन लेखेँ होला, लेख्दै च्यात्दै लेख्दै च्यात्दै। यसले गर्दा यो कठिन काम छ, तर म पोजिटिभ, पूर्ण सकारात्मक सोचका साथ लागेको छु। यहाँहरूको सहयोगको बहुत अपेक्षा गरेको छु मैले। यहाँहरूको सहयोग बिना त्यो कठिन काम सम्पन्न होला जस्तो मलाई लाग्दैन। र एउटा हुन त एउटा कठिन काम गरेर विजय प्राप्त गर्दाको मजा अर्कै हुन्छ। त्यो प्रयासमा चाहिँ म पूर्ण रूपमा लागेको छु र पूर्ण रूपमा म नेपाली चलचित्र उद्योगप्रति समर्पित व्यक्ति हुँ। म कुनै व्यापारी होइन। यो कुरा यहाँहरूले लेखिदिनु होला, यो कुरा बताइदिनु होला मिडिया मार्फत। नेपाली चलचित्र उद्योगको, नेपाली चलचित्र कर्मीको हितको लागि लड्नु पर्यो भने पनि म यहाँहरूसँगै लड्छु र कुनै दिन त्यहाँबाट पछि हट्नु पर्यो भने पनि यहाँहरूकै साथ लिएर पछि हट्नेछु। र सबै हामी सकारात्मक सोचका साथ नेपाली चलचित्र कर्मलाई माथि पुर्याउन लागिरहेका छौँ। आजको यो कार्यक्रमले पनि त्यसैलाई इन्डिकेट गर्छ। पक्कै पनि नयाँ पुराना हामी जो जति छौँ सबैले मिलेर यो खुकुरीको धारमा दौडिरहेको चलचित्र उद्योगलाई, चलचित्र कर्मलाई एउटा राम्रो राजमार्गमा हिँडाउनु पर्ने जरुरी छ। त्यतातिर प्रयास गरौँ। धन्यवाद र पुनः एकपटक शुभकामना।
चलचित्र निर्माता सङ्घका प्रदर्शन तथा वितरण समितिका सभापति करण क्रेजीज्यू र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबभन्दा पहिले त म यो कार्यक्रम, एवार्ड कार्यक्रम पछाडि सम्पन्न हुँदैछ, त्यसको आज यो पत्रकार जानकारीको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। चलचित्र क्षेत्रको बारेमा चलचित्र विकास बोर्डका सदस्यले धेरै भनिसक्नु भएको छ, त्यसमा म खासै अहिले केही भन्न चाहन्न। यो चलचित्रको भन्दा पनि सोसियल मिडिया एवार्डको कार्यक्रम भएको हुनाले शबनमजीले जे सोचेर यो एवार्ड पहिलोचोटि आयोजना गर्न लागिरहनु भएको छ, यसको पूर्ण सफलताको कामना गर्छु। शुभकामना दिँदै म समय धेरै लिन्न। धन्यवाद।
त्यो चाहिँ त्यो 2 दिन लगभग लगभग बिहान 11देखि बेलुका 8 बजीसम्म एउटै कोठामा बसेर फिल्म हेरे अब फाइदा हो त्यो। तपाईँहरू एकदमै फेमिलियर चिनजानेको जस्तो लागिरहेछ। मलाई सबभन्दा गजब के लाग्यो भने म एकदमै स्योर छु, हामीले 2 दिनमा बसेर जतिवटा सर्ट फिल्महरू हेरेका छौँ त्यसमा भएका केही एक्टरहरू केही समयभित्र नै ठुलो पर्दामा हामीले देख्न पायौँ भने त्यो हाम्रो लागि ठुलो आश्चर्यको विषय रहने छैन। कमसेकम पनि सङ्गीताजीको नजरमा त धेरै एक्टरहरू पक्कै पर्नुभयो होला होइन। हामी अहिले हिजो आज सोसियल मिडियामा धेरै नै गर्थ्यौँ, म पनि म्याक्सिमम् युट्युब हेर्छु, तर अचम्म के भने दुई चारवटा यस्तो च्यानल रहेछ जुन चाहिँ एकदमै मिस गरिरहेको रहेछ। अब युट्युब त्यस्तै एकदमै बाटो छ जसले जे जे चिज हेऱ्यो त्यही त्यही मात्र पस्किदिन्छ, त्यतातिर नजर गाह्रैन्छ होइन। त्यसमा चाहिँ मलाई आफैले पनि खेद लाग्यो, हिजो आज त्यसलाई पनि हेर्न थालेको छु। धेरै धेरै तपाईँहरूलाई शुभकामना छ। मेन स्ट्रिम नै भइसक्यो सोसियल मिडिया। अघि नै दयाराम दाइले आएर यहाँ भनि नै सक्नुभयो, यसको दुरुपयोगको पाटो पनि एकदमै त्यति नै धेरै छ। कुनै कुनै डकुमेन्ट्री त यस्तो थियो, माया लाग्यो होइन, उहाँहरूले गर्नुभएको पनि एकदमै धेरै मिहिनेत गर्नुभयो, तर सिम्पल ग्रामर 2 + 2 5 बनाउन गाह्रै हुन्छ, 2 + 2 4 नै हो। हरेक चिजको ग्रामर हुन्छ। सर्ट फिल्म बनाउनुहोस् अथवा डकुमेन्ट्री बनाउनुहोस्, त्यसको पनि त ग्रामरै छ। एउटा दुइटा डकुमेन्ट्री हेरौँ, यस्तो राम्रो सब्जेक्ट छ, उहाँहरूले एकदमै अर्ग्यानिक एक्टरहरू चाहिँ बोकेर लिएर आउनु भएको छ डकुमेन्ट्रीमा राम्रैसँग। अझ सर्ट फिल्म पनि त्यस्तै खालको छ, अर्ग्यानिक बोकेर लिएर आउनु भएको छ। तर सिधै फिल्डमा लिएर गएर अब त्यसलाई चाहिँ खिच्दाखेरिको प्रब्लम के भने कमसेकम सामान्य रूपमा वर्कसप गराएर त्यसपछिबाट फिल्डमा लगायो भए बुलन्द हुन सक्ने सर्ट फिल्म र डकुमेन्ट्री, त्यसको प्रेजेन्टेसन चाहिँ एकदमै झुर देखियो। त्यसमा चाहिँ अलिकति वर्कसप भन्ने चिज पनि अलिअलि गरिदिनु भयो भने भोलिको दिनमा हामीले सर्ट फिल्म हेर्दाखेरि वाह भन्न पाइयोस्। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना। मलाई आशा छ मेरो फ्रेम बाँकी दुईजना जुरी मेम्बरहरूसँग मिलेको छ, त्यसको आधारमा तपाईँहरू यहाँ जो जस्तो हुनुहुन्छ, म बेस्ट एक्टर पनि देखिरहेको छु, बेस्ट एक्ट्रेस पनि देखिरहेको छु। मैले दिएको नम्बर है, बाँकी दुईवटा त थाहा छैन। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आयोजकलाई फेरि पनि धन्यवाद दिन्छु।
यसमा आमन्त्रण गर्दछु। सर्वप्रथम नैना सेटलज्यू जेनुङज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। यसै गरी लक्ष्मी बरदेवाज्यूलाई पनि म यहाँ आमन्त्रण गर्दछु। म क्रमशः नाम बोलाउँदै जानेछु र यहाँहरू आएर आफ्ना आफ्ना प्रमाणपत्र प्राप्त गरिदिनु होला। र यसै क्रममा विशाल खड्काज्यू, नवराज मल्ल ठकुरी, मोहन चामलिङ राई, कुमार गजुरेल, अपेक्षा खड्काज्यू, राजकुमार राईज्यू,